नमस्ते, 안녕하세요। जेआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जेआर जोशी। यहाँहरूको माया, प्रेम र सपोर्टले गर्दा आज हाम्रो ग्यालेक्सी कोरियन भाषा अथवा जेआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानल 10,000 सब्सक्राइबर प्लस बटुल्न सफल भएको छ। यहाँहरूको यति अपार माया, प्रेम र सपोर्टको लागि यहाँहरूलाई हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। यसरी नै सहयोग गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, भिडियोमा आउँदै गर्नुहोला, च्यानलमा आउँदै गर्नुहोला, जोडिँदै गर्नुहोला। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। डेली हामी नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। इपिएस टपिकसँग रिलेटेड नयाँ नयाँ लेटेस्ट भिडियोहरू आउने गर्छ हाम्रो च्यानलमा। कोरियन भाषा परीक्षाको तयारीमा बसिरहनुहुने तमाम कोरियन भाषा पारखी मित्रहरूको लागि एकदमै युजफुल च्यानलका साथसाथै कोरियन भाषा पढ्दै गरेका बेसिक लेभलदेखि हामी भिडियो राख्दै गर्छौँ। अहिले इपिएस टपिकको माहौल चलेको हुनाले बढी फोकस चाहिँ हामीले इपिएस टपिकसँग क्वेसनहरूतिर गरेका छौँ र यस पछाडि हामी प्रिभियस भिडियोहरूमा चाहिँ हाम्रो बेसिक क्लासहरू पनि त्यहाँ देख्न पाइन्छ। अनि इपिएस टपिक परिमार्जन पाठ्यक्रम 2025 का प्रत्येक च्याप्टरहरू हाम्रो भिडियोमा, हाम्रो यो च्यानलमा रहेका छन्। कोरियन भाषा पढ्दै गरेका साथीहरूको लागि पनि फाइदा भयो र इपिएस टपिक परीक्षाको तयारीमा रहिरहनुभएका सम्पूर्ण साथीहरूको लागि पनि एकदमै फाइदाको च्यानल रहेको हुँदा यो च्यानललाई चाहिँ एकदमै माया गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट जे जे छ गर्नुहोला। सम्पूर्ण कुराहरू त्यसमा चाहिँ अब तपाईँहरू चाहिँ सक्दो सहयोग गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। यसरी नै हाम्रो च्यानललाई माया प्रेम गर्दै गर्नुभयो भने हामी पनि हौसला बढ्ने हुन्छ। हौसलाले गर्दा तपाईँहरूको लागि चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ हामी पस्कने प्रयास भरपुर गर्नेछौँ। हस् त, यहाँहरूको साथ सपोर्टको लागि फेरि पनि thank you so much भन्दै अब चाहिँ हामी फेरि इपिएस टपिक म्यानुफ्याक्चर इक्जामको अपडेटमा लागिहालौँ। आजको हाम्रो अपडेट सेट नम्बर 80 रहेको छ। यसमा चाहिँ 2026 को जनवरी 17, 18 गतेमा चाहिँ इपिएस टपिकमा आएका प्रश्नहरू कस्ता कस्ता थिए भन्ने कुराको समीक्षाका साथसाथै थप सम्भावित प्रश्नहरू रहेको छ आजको यो सङ्गालोमा। ल, हामी चाहिँ यहाँनिर हेरौँ त, डेटसहित राखिदिएको छु मैले। यो चाहिँ हाम्रो ठ्याक्कै 17 गते आएको प्रश्न, इपिएस टपिक 2026 को जनवरी 17 मा आएको प्रश्न, सजिलो खालको प्रश्न रहेको थियो। यसमा अब धेरै भनिराख्नुपर्ने कुरा केही पनि छैन। एउटा पर्सको चित्र दिएको छ अनि यतापट्टि चाहिँ अब के के लेखिदिएको छ हेरौँ है। पर्स दिएको छ अनि यतापट्टि चाहिँ अब केही यसको टर्म्सहरू दिएको छ। एक नम्बरमा चाहिँ सुचप भनेको छ। सुचप इम्निदा भन्छ। सुचप चाहिँ हो त होइन होला नि। सुचप त सुचप भने चाहिँ पकेट डायरीलाई भन्ने हो, नोटबुकलाई भन्ने, पकेट डायरीलाई भन्ने। अनि छेगिम्निदा भन्छ, किताब भएन। अनि त्यसै गरी हिउँदे छानुवा पनि होइन। अनि छिगाप चाहिँ यसको सही जवाब भयो। ल, यसको सही जवाफ के भयो त? यो भनिराख्नुपर्छ त। यो पनि इपिएस टपिक परीक्षाको तयारी गर्दै गर्नु भने साथीहरूको लागि त यो त सामान्य कुरा भइहाल्यो नि, होइन? एकदम इजी भयो। ल, अगाडि बढ्दै गरौँ। क्वेसन नम्बर 2। यो क्वेसन नम्बर 2 चाहिँ मैले चित्र ठ्याक्कै 2 नम्बरमा राखिदिएको छु, तर चाहिँ एक्चुअली यो चित्र चाहिँ क्वेसन नम्बर 18 मा आएको थियो अरे कि। कतिमा आएको थियो? क्वेसन नम्बर चाहिँ 18 मा आएको थियो चित्र यो। मैले चाहिँ अब चित्र 1, 2, 3, 4 क्रमिक रूपमा आउने हुनाले चाहिँ अब यसरी मिलाएर राखिदिएको छु, तर वास्तवमा चाहिँ यो चित्र 18 नम्बरमा आएको हो। यो के को चित्र हो पहिला यो चिन्नु पर्यो है। हेर्दाखेरि चाहिँ फ्रिज जस्तो पनि देखिन्छ, हेर्दाखेरि चाहिँ अलिअलि दराज जस्तो पनि देखिन्छ, तर कोरियामा चाहिँ यस्ता खालका एसीहरू पनि हुने गर्छन् है। म्याक्सिमम् एसीहरू चाहिँ यस्तै खालका हुने गर्छन्, अलिकति सानो कोठामा अथवा भनौँ न यस्ता मुभिङ एसीहरू यताउता घुमाउन मिल्ने खालको एसीहरू हुनेहरू चाहिँ सरल कुनामा लग्ने, कतै जहाँ मन लाग्यो त्यही लगेर चाहिँ जाने, अनि त्यहाँ चाहिँ युज गर्ने खालका एसीहरू हुन्। एयरकन भनेको छ सिधै, अनि नेङजाङ्गो होइन, छङसुकी पनि होइन। छङसुकी हुने थाहा छ नि, यो छङसुकी भनेको चाहिँ कस्तो भने चाहिँ यो फिल्टरलाई भनेको है। यो पानी फिल्टर गर्ने मसिन हो। जस्तो अब कोरियामा चाहिँ नलको हुँदैन, धारा यस्तो हाम्रो जस्तो नलकोहरू ह्यान्डपम्पहरू चाहिँ हुँदैन, यस्तो जारको पानी पनि एकदम कम हुने गर्छ। अनि जहाँ पनि यो चाहिँ अब फिल्टर मसिन राखिदिएको हुन्छ। फिल्टर मसिनबाट चाहिँ यहाँ तातो चिसो नर्मल खालको पानी आउने गरी सिस्टम बनाइदिएको हुन्छ। अनि अर्को छ छन्जा रेन्ची भन्छ। यो छन्जा रेन्ची भनेको चाहिँ माइक्रोवेभलाई भनेको, त्यो पनि होइन। अनि यो चित्र आएको थियो हेरौँ त, 3 नम्बर क्वेसन, इपिएस टपिक 26 को जनवरी 17 मा आएको प्रश्न। अब के को चित्र होला त्यसो हेर्दाखेरि चाहिँ खुट्टा जस्तो पनि देखिन्छ होइन, थारी पनि, थारी चाहिँ होइन, यस्तो सेता चाहिँ खुट्टा हुँदैन, फेरि यस्तो यस्तो खालको खुट्टा हुँदैन। अनि उन्दोङ वा पनि होइन, त्यो उन्दोङ वा भने जुत्तालाई भन्ने हो, जुत्ता होइन। याङमाल, याङबुक पनि होइन, सुटलाई भन्ने गर्छ, याङबुक कोट प्यान्ट सुटलाई भन्ने। अनि याङमाल भन्छ। अनि सही जवाब चाहिँ यसको के भयो त? याङमाल भयो। सजिला प्रश्नहरूमा चाहिँ धेरै समय बर्बाद नगरौँ है हामी, किनभने चाहिँ धेरै पढिसकेका छौँ हामीले। अनि यतापट्टि ल अलिकति यो चाहिँ छोडिरहेको छैन फेरि है।
यो प्रश्न यसपालि नापतोलको प्रश्न आएको आइछ, आएको आइछ, आएको आइछ, याद गर्नु होला। नापतोलको प्रश्न हो, आएको आइछ। यसमा एउटा नापतोलको यहाँनिर चाहिँ प्रश्न दिएको छ है। यो पानी छ, यसमा पानीको मात्रा नि यहाँ राखिदिएको छ। हेरौँ त यसो यहाँसम्म चाहिँ यसो पानीको मात्रा छ यो। अनि यो एरो पनि दिएको छ, एरो चाहिँ लगभग यसकै बराबरमा छ। के छ त नि अब मुरी छिलफेक मिलिलिटर भन्छ हैन, मिलिलिटर एमएल भनेकै चाहिँ यहाँ हेर्नु पर्यो, एमएलमा छ यो। छिलफेक भनेको चाहिँ 700 भइहाल्यो हैन, 700 एमएल भन्छ, पानी चाहिँ 700 एमएल छ भन्ने कुरा उसले गरेको छ। अनि अर्को चाहिँ मुरी फालफेक मिलिलिटर भन्छ। अनि यो चाहिँ यहाँ हेरौँ त, यो टुप्पी कहाँ पुगेको छ त, यहाँ नजिक छ नि हैन, भनेपछि त ठ्याक्कै कति होला त्यसको सही जवाफ? फालफेकै मिलिलिटर होला, फालफेक मिलिलिटर भइहाल्यो। अनि मुरी छिलफेक मिलिमिटर भन्छ, मिलिमिटर त पानी मिलिमिटरमा हुन्छ, मिलिमिटर भन्ने कुरा छ, भएन मिलिलिटर हो त्यहाँ, मिलिमिटर होइन। अनि यहाँ चाहिँ अब मिलिमिटर चाहिँ होइन, मिलिमिटरमा चाहिँ अब पानी नभइकन लम्बाइ हुने हो। क्वेसन नम्बर 5 हेरौँ है त एकचोटि। क्वेसन नम्बर 5 मा के भनिदिएको छ, त्यहाँ चाहिँ अलिकति लेख्न छुट्या हुनाले चाहिँ मैले थपिदिएको छु। क्वेसन नम्बर 5 मा चाहिँ सेङ्री अन्जेमनिका भन्ने कुरा गरेको छ। जन्मदिन कहिले हो त नि? अब यसको जन्मदिन नाम चाहिँ यो छ सेङन्यन वरिल भनेको चाहिँ सेङन्यन वरिल जन्मदिनलाई भनेको है। जन्मको वर्ष महिना र गते भन्छ, 1996 6 महिना 4 गते। कहाँ छ त्यो? 1996 6 महिना 4 गते भन्छ। भनेपछि छन् खुफेक खुसिप युङ्यन युवल साइल भन्छ। एक नम्बर सही जवाब भयो। ल अरू चाहिँ पढ्न आवश्यक छैन। अनि यसमा चाहिँ हेरौँ त, सजिलो प्रश्न थियो, 6 देखि 9 फिनखाने दिएको छ। फिनखानेमा चाहिँ अलिकति ध्यान दिनुपर्छ है साथीहरू, बनाउँदै गर्नुहोस् त, यो के रहेछ यसमा सही जवाब पत्ता लगाउनुहोस्। ल ल यहाँहरूको लागि मैले चाहिँ एउटा यसो छोडिदिएँ। यो ठ्याक्कै 17 गते सोधेको प्रश्न है। ल अब मिलाउनु भयो होला भन्ने मैले चाहिँ पूर्ण आशा लिएको छु। तपाईँहरूले कति नम्बर मिलाउनु भएको छ कमेन्ट गर्दै गर्नुहोस्। ल के भनिदिएको छ, उरी अमनी नुन हाम्रो आमा चाहिँ उम्सिकुल आज छाल मान्दो सिमिदा खाना चाहिँ एकदमै राम्रोसँग बनाउनुहुन्छ। अमनी के छन्, आमाले चाहिँ मान्दोसिन बनाइबक्सेको अथवा बनाएको उम्सिक दुल चुङ्गेस खानाहरूमध्येबाट छनन् म चाहिँ फुलकोगी रोल, फुलकोगीलाई चाहिँ के गर्छु त खाजाङ भनेको छ, सबैभन्दा फुलकोगीलाई खाजाङ भन्छ, खाजाङ भनेको चाहिँ सबैभन्दा भयो। त्यस पछाडि चाहिँ अब के होला त, छोवा हाम्निदा मन पराउँछु, छोसुम्दा राम्रो लाग्छ, मासी सुम्दा मिठो हुन्छ, सिर हाम्निदा मन पराउँदैन भन्ने कुरा गरेको छ। अब कुन जवाब चाहिँ सही होला? यस्तो अवस्थामा हामीले पार्टिकल हेर्नुपर्ने हुन्छ, याद गर्नुहोला है। जहिले पनि यस्तो अवस्थामा के गर्नुपर्छ भनेपछि नाउन प्लस पार्टिकल हेर्नुपर्छ, याद गर्नुहोला। नाउन प्लस पार्टिकलमा उल अथवा रुल आयो भने जहिले पनि यतापट्टि चाहिँ क्रिया आउने गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त थाथोङ्सा भन्ने गर्छौँ। यो चाहिँ अब कर्म अथवा सकर्म क्रिया आउनुपर्छ, चाहिँ आफूले गर्ने हो, कुनै चिजलाई आफूले गर्ने कुरा आउनुपर्ने हुन्छ अथवा क्रिया आउनु पर्यो। अनि त्यसै गरी अर्को चाहिँ यहाँ छ, अब नाउन प्लस इ अथवा गा आइहाल्यो भने चाहिँ यतापट्टि के आउनु पर्यो त, अब छाथोङ्सा आउनु पर्यो अथवा विशेषण आउनु पर्यो, छाथोङ्सा अथवा विशेषण आउनु पर्यो, या त छाथोङ्सा या त विशेषण आउनु पर्यो। यो कुरा बुझ्नु होला। अब यहाँनिर उल अथवा रुल आइसकेको छ भने चाहिँ पक्कै पनि यहाँनिर के आउला त, अब भब आउने गर्छ, क्रिया आउने गर्छ। क्रिया के हो त यसमा? छोवाहादा मन पराउनुबाट छोवा हाम्निदा भनेको छ, मन पराउनु क्रिया भइहाल्यो। छोसुम्निदा छोत्थाबाट बनेको छ, छोत्था भने चाहिँ क्रिया नभइकन के हो त, विशेषण हो। विशेषण हो भनेपछि यो कर्ममा चाहिँ उल अथवा रुलको प्रयोग गर्न मिल्दैन, यहाँ चाहिँ इ र गाको प्रयोग आउनुपर्छ। मासी सुम्निदा मासित्ताबाट बनेको छ, मासी सुम्निदा भने चाहिँ केबाट बनेको छ त, मासित्ताबाट बनेको छ। मासित्ता भने के हो त, विशेषण हो अथवा स्वादिलो हुनु अथवा विशेषण भयो। विशेषणको लागि पनि यहाँनिर चाहिँ के को प्रयोग हुनु पर्ला त, इ अथवा गाको प्रयोग हुनु पर्ला। अहिलेको लागि चाहिँ यो पनि गलत छ। अब सिर हादा भने मन नपराउनु हो, त्यो चाहिँ क्रिया भयो, आफूले मन पराउनु आफूले मन नपराउनु भनेपछि अब आमाले बनाएको खाना एकदम मिठो लाग्छ भन्छ भने चाहिँ मनै पराउँदैन भन्ने कुरा त होइन होला। यसको मतलब चाहिँ सही जवाब के भयो यहाँनिर, 좋아합니다 भयो। ल, कतिजनाले बुझ्नुभयो कमेन्ट गर्नुहोला, बुझिएन भने चाहिँ फेरि भिडियो हेर्दै गर्नुहोला। क्वेसन नम्बर 7 मा लागौँ हामी। क्वेसन नम्बर 7 पनि 17 गते सोधेको प्रश्न, जनवरी 17 मा सोधेको प्रश्न, इपिएस टपिकमा आइसकेको प्रश्न हो। ल, यहाँ चाहिँ अब के को बारेमा भनिदिएको छ भन्ने कुरा हुनुपर्छ पक्कै पनि है। के को अब यहाँ चाहिँ क्वेसनहरू चाहिँ यस्तो खचाङ मचाङ यताउता छ, मिलाएर बुझ्दै गर्नुहोला है साथीहरू। यहाँ चाहिँ अब 6 देखि कति फिन खाने भनिदिएको छ, यहाँ फेरि ट्याक्कै फिन खाने चाहिँ नलेखिकन के को बारेमा भनेको छ भन्ने कुरा जस्तै लागिरहेछ। ल, अब हामी चाहिँ ज्ञानी छौँ, बुझ्दै गरौँला। 자동차나 버스를 운전하는 사람입니다 भनेको छ। त गाडी अथवा बसलाई चाहिँ ड्राइभिङ गर्ने चाहिँ मान्छे हो। 승객을, 승객 भनेको चाहिँ यात्रुहरूलाई भनेको, यात्रुहरू चाहिँ 한 곳에서 다른 곳으로 एक ठाउँबाट अर्को ठाउँमा 안전하고 सुरक्षित र 편리하게 सहज हुने गरी 데려다 줍니다 पुर्याइदिने काम गर्छु अथवा पुर्याइदिन्छु। 또한 त्यसै गरी 도로 सडकको 규칙을 अथवा सडकको रुलहरूलाई अथवा ट्राफिक रुललाई भन्नु खोजेको 지키며 पालना गर्दै अथवा पालना गरेर 교통사고가 나지 않도록 यातायात अथवा सवारी दुर्घटना चाहिँ नहुने गरी 주의합니다 होसियारी गर्छु भनेको छ। को हो त यो, के को बारेमा भनेको छ? 무엇에 대해 अथवा 무엇에 대해 नै भनौँ न, अवैध चिजवस्तुको लागि प्रयोग गरिन्छ। 운전기사 भन्छ ट्याक्सी के अरे ड्राइभर भइहाल्यो, अनि 기술자 प्राविधिक भइहाल्यो। त्यसै गरी 조종사 भन्छ पाइलटलाई भनेको, अनि त्यसै गरी 정비사 भने चाहिँ मेकानिकलाई भनेको। भनेपछि अब यात्रु बसलाई चाहिँ चलाउँछु, गाडी अथवा बस चलाउँछु भन्ने कुरा गरेको छ। भनेपछि के होला त्यो? अब पक्कै पनि ड्राइभरै होला, 운전사 होला होइन। अब यात्रुहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिन्छु, सडकको ट्राफिक रुलको पनि पालना गर्छु भन्छ भने चाहिँ अब त्यो पाइलट त नहोला, प्राविधिक पनि भएन। ल, सही जवाब यसको 1 नम्बर भयो है। क्वेसन नम्बर 9 हेरिदिउँ। 이 사람의 현재 직업은 무엇입니까? एकदम इम्पोर्टेन्ट खालको प्रश्न है। यो परीक्षामा आएको थियो, यो प्रश्न पनि आएको थियो। 17 गते भन्छ होइन, 17 गतेमा चाहिँ यो प्रश्न नै सोधेको। अब 현재 작업 भनेको छ, अहिलेको काम चाहिँ के भन्ने कुरा गरेको छ। माथि चाहिँ यस्तै यस्तै खालको यो अब एउटा के को बारेमा भनेको छ भन्ने कुरा 8मा सोधिहाल्यो। 9मा चाहिँ यस्तो छ, 이 사람의 현재 직업 भन्छ, अहिलेको 직업 चाहिँ के हो त? 저는 예전에 विगतमा चाहिँ 회사에서 일할 때 회사의 물건을 한 곳에서 다른 곳으로 옮기는 일을 했습니다। विगतमा चाहिँ मैले कम्पनीमा काम गर्दा चाहिँ सामानहरू, कम्पनीको सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सार्ने काम चाहिँ गरेको थिएँ। 지금은 अहिले चाहिँ 직접 택시를 사서 प्रत्यक्ष रूपमा चाहिँ आफैले गाडी किनेर, ट्याक्सी किनेर चाहिँ 승객을 한 곳에서 다른 곳으로 운송하는 일을 하고 있습니다। अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफैले सवारी बोकिरहेको छु भन्छ, ट्याक्सी किनेको छु, सवारीले चाहिँ यताउता सार्दैछु भन्ने कुरा गरेको छ। 그 전에는 त्यो अघि चाहिँ 6개월 정도 6 महिना जति 버스를 운전한 경험도 있습니다। त्योभन्दा पहिला चाहिँ मैले 6 महिना जति बस चलाएको अनुभव पनि मलाई छ भन्छ। 경험하다 भने चाहिँ पास्टको अनुभवलाई भनेको। ल, के होला त अब अहिलेको 직업? 목수 भनेको छ काठको मिस्त्रीलाई भनेको, 버스 기사 भन्छ बस ड्राइभरलाई भन्ने, ट्याक्सी 기사 भने चाहिँ ट्याक्सी ड्राइभर, अनि त्यसै गरी 회사원 कम्पनीको कर्मचारी। अहिले चाहिँ उसले आफ्नो ट्याक्सी किनेको छ होइन, ट्याक्सी किनेर चाहिँ मान्छेहरूलाई यताउता सार्दैछ भने चाहिँ अब बस पनि चलाएको छ विगतमा भनेपछि उसले चाहिँ कम्पनीको काम पनि गरेकै हो, अनि काठको काम चाहिँ गरेको होइन। ट्याक्सी ड्राइभर चाहिँ अहिलेको केसमा रहेको छ। ल, 10देखि 11 चाहिँ के 17 गते आएको प्रश्नहरू यो पनि 무엇에 대해 भनिदिएको छ। हेरौँ त, अब अघि पनि 무엇에 대해 नै आएको थियो। अब यो सबै प्रश्नहरू त त्यही दिन आएको हुनाले साथीहरूबाट मैले चाहिँ यसो कलेक्सन गरेको हुनाले परीक्षामा हाम्रो एकजना विद्यार्थी सन्तोष चन्द ठकुरी, हाम्रो विद्यार्थी ग्यालेक्सी कोरियन भाषाको विद्यार्थी, सफल विद्यार्थी, 40मा 40 ल्याएर चाहिँ पास भएको थियो भाइ हाम्रो, एकदमै मेहनती लगनशील विद्यार्थी, उनको लागि एकदमै उहाँलाई चाहिँ एकदमै बधाई, हार्दिक बधाई पनि छ। उहाँ साथीहरूले चाहिँ उपलब्ध गराउनु भएको यी पेपरहरू थिए। यहाँ चाहिँ के भनिदिएको छ, 10मा चाहिँ 한국에서는 कोरियामा चाहिँ 특별한 사유가 없으면 회사 이동이 허용되지 않습니다 भन्छ। ल, एकदमै ध्यान दिनु होला, परीक्षामा आएको प्रश्न, 17 गते आएको प्रश्न। कोरियामा चाहिँ विशेष खालको कारण चाहिँ नभई कम्पनी सर्ने, 이동하다 भने के त यताउता सार्ने अथवा कम्पनी चेन्ज गर्ने भनेको हो, अनुमति चाहिँ हुँदैन अरे के। 허용 भने अनुमति, हगाबाट बनेको, छत खुन्मु खिजने के अरे खिगाने पहिलो कामको अवधिमा चाहिँ छोएदे अधिकतम गरी से बनमान 3 पटक मात्रै वैसा इदोङी खानु हामी कम्पनी सर्न चाहिँ सम्भव हुन्छ। र थुगबिरान विशेष खालको ख्यङु एम्यान, ख्यङु भने चाहिँ अवस्था, विशेष खालको अवस्थामा मात्रै खानु थिएन। त्यो पनि चाहिँ के छ भने चाहिँ विशेष खालको अवस्था मात्रै होइन। पहिलो कार्यकालको जो कार्य समय छ, कार्य अवधि छ, त्यसमा चाहिँ अधिकतम 3 पटक चाहिँ कम्पनी सर्न मिल्छ, त्यो पनि विशेष कारण देखाएपछि मात्रै। इल्नेनी थेगी छ भने 1 वर्ष हुनु अघि नै 회사를 옮기면 company यताउता सार्यो, कम्पनी छोड्यो भने, कम्पनी चेन्ज गर्यो भने 퇴직금을 받을 수 없습니다। 퇴직금 चाहिँ पाउन सकिँदैन भन्ने कुरा गरेको छ। के को बारेमा भनेको छ त? यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ मेरो आफ्नो अनुभव कोरियामा चाहिँ बसाइ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले काम गर्दै गर्दा कुनै पनि कम्पनी हामीले चेन्ज नर्मली चाहिँ चेन्ज नगर्नु होला। त्यसो विशेष कारण परिस्थिति आयो भने कम्पनी चेन्ज गरेँ, तर 1 वर्ष कमसेकम बसिहाल्नु होला। तपाईँले कम्पनी छोड्नुभयो, अर्को कम्पनीमा जानुभयो, त्यहाँ पनि 9, 10, 11 महिना 12 महिना हुनुमा चाहिँ 4-5 दिन मात्रै कम भएर कम्पनी चट्ट छोडिहाल्नु भयो भनेपछि 1 वर्षको पुरैको 퇴직금 चाहिँ झन्डै तपाईँको 2-3 लाख नेपाली जति हुन्छ, त्यो चाहिँ कट हुन्छ, त्यो मिल्दैन। त्यही भएर चाहिँ कम्पनी चेन्ज गर्नको लागि चाहिँ कमसेकम 1 वर्ष चाहिँ बस्नै पर्छ। 1 वर्ष बसेपछि 1 वर्षको 퇴직금 पनि आयो, प्लस कम्पनी पनि मजाले चाहिँ अब तपाईँ अर्को कम्पनीमा जान सहज भयो, किनभने चाहिँ एक वर्षको 퇴직금 त पायो नि। यसरी चाहिँ यसले त्यही भन्न खोजेको छ, 1 वर्ष हुनु अघि नै यदि कम्पनी छोड्यो भने चाहिँ 퇴직금 चाहिँ मिल्दैन, पाउन सकिन्न भन्छ। के को बारेमा भनिदिएको छ? छाकपजाङ फ्यनग्यङ साई भन्छ। कार्यस्थल परिवर्तनको कारण भन्ने कुरा गरेको छ। छाकपजाङ फ्यनग्यङ अनि 퇴직금 अनि त्यसै खुल्लो खिजुनपप भन्छ। के को बारेमा भनेको छ त? यसमा चाहिँ अब कार्यस्थल परिवर्तन गर्नुको कारणको बारेमा चाहिँ खुलाएको छैन, किनभने यो कारणले कार्यस्थल परिवर्तन गरिन्छ भन्ने कुरा यदि हुन्थ्यो भने चाहिँ यो सही जवाब हुन्थ्यो। अहिले चाहिँ यो छैन। छाकपजाङ फ्यङ्ग्यङको बारेमा छ, कम्पनी चेन्जको बारेमा छ। यसरी यसरी कम्पनी चेन्ज गर्न सकिन्छ, विशेष कारण हुनुपर्छ, कम्पनी कति चोटि चेन्ज गर्ने, अनि कम्पनी चेन्ज 1 वर्ष नपुगिकन गरेपछि 퇴직금 पाइँदैन भन्ने कुरा छ भने चाहिँ 퇴직금को थोरै भनेको छ। कार्यस्थल परिवर्तनको बारेमा अलिकति बढी फोकस गरेको छ। खुल्लो खिजुनपको यहाँ कुरो गरेकै छैन, श्रम स्तरीय कानुन हो, त्यस्तो खासै त्यसको बारेमा चाहिँ केही पनि भनेको छैन भने चाहिँ यो पनि भएन। सही जवाब चाहिँ 2 नम्बर भयो है। ल क्वेसन नम्बर नेक्स्टमा लागौँ त हामी। यहाँ चाहिँ अब के छ हेरौँ। इबिएस टपिक 17 गतेमा आएको फाइनल प्रश्न, यो पनि मस्त थिएँ होला। 오늘 회사 동료들과 함께 आज कम्पनीको सहकर्मीसँगै 퇴근 후 बिदा गरिसके पछाडि 영화를 보러 가기로 했습니다। 영화 हेर्न चाहिँ जाने निधो गरिएको छ। 저녁 6시에 बेलुकाको 6 बजे 회사 앞에서 만나 भेटेर, कम्पनीको अगाडि भेटेर 함께 सँगै 가기로 했고 जाने चाहिँ निधो गरियो र 영화를 본 후에는 film हेरिसकेपछि चाहिँ 저녁 식사를 बेलुकाको खाना पनि के छ त 함께 हाल 예정입니다 सँगै गर्ने योजना छ। भनेपछि अब के को बारेमा भने त? कम्पनी चेन्ज गर्ने के अरे आज चाहिँ कम्पनीको काम सके पछाडि थोइगुन गरिसके पछाडि कम्पनीका साथीहरू सँगसँगै बेलुका चाहिँ 6 बजे कता कता भेट्ने विचार, फिल्म हेर्ने विचार चाहिँ गरेको छ। 6 बजे चाहिँ भेट्ने हो कम्पनी अगाडि, अनि सँगसँगै चाहिँ फिल्म हेर्न जाने, फिल्म हेरिसके पछाडि बेलुकाको डिनर पनि सँगै खाने चाहिँ एउटा योजना छ भन्ने कुरा गरेको छ। बाचा जस्तै छ यो, सपिङ चाहिँ भएन, छुइमी पनि भएन, शिक्षा पनि भएन। सही जवाब के भयो त यसमा? बाचा यक्सो, किनभने भेट्ने बाचा चाहिँ गरेको छ। यो एउटा पक्का पक्की वादा हो, आज यसो यसो गर्ने एउटा प्लान, एउटा वादायुक्त प्लान भनौँ न। ल क्वेसन नम्बर 12मा हेरौँ। क्वेसन नम्बर 12 चाहिँ अलिकति लामो खालको प्रश्न छ, हेरौँ त। ल सबैले मिलाउँदै गर्नुहोस् एकैछिन। ल नेङ्गवा खातनगत भन्ने छ हैन। यो विषयसँग उस्तै रहेको कुरा छान भन्छ। यो पनि 17 गते आएको प्रश्न के को बारेमा छ? 원룸 चाहिँ 혼자 생활하기 ए वालरुमको बारेमा छ। वालरुम भनेको चाहिँ सिङ्गल रुम। पहिला वालरुम भनेको के हो त्यो हामी चाहिँ मोटामोटी बुझिहाल्नु पर्ने हुन्छ। वालरुम भनेको चाहिँ कस्तो भनेपछि एउटै कोठाभित्र चाहिँ बेडरुम पनि भएको, भान्सा पनि भएको, आफ्नै एउटा सानो हल पनि भएको, टोयलेट बाथरुम सबै चाहिँ आफ्नै हुने गरी प्रयोग गर्ने एउटा कम्फर्टेबल डेरालाई भन्ने वालरुम। एउटा सानो खालको फ्ल्याट जस्तै भनौँ न, जसमा सबै सेवा सुविधा पर्सनली युज गर्न पाइयो, कमनली चाहिँ युज गर्न पाइएन, पर्सनली हुने भयो। 생활하기에 적합한 उपयुक्त हुने खालको 비교적 तुलनात्मक रूपमा 넓고 भन्छ फराकिलो र 편리한 공간을 제공하는 सहज खालको सुविधा अथवा स्थान चाहिँ उपलब्ध गरेको। 반면 त्यसको अर्कोतिर अथवा तर भन्न खोजेको त्योभन्दा उल्टो। खोसिवन चाहिँ अब खोसिवन कुरा गरी तुलनात्मक अध्ययन छ। वानरुम र खोसिवनको तुलनात्मक अध्ययन। 저렴한 सस्तो खालको 비용으로 खर्चको रूप अथवा सस्तो खर्चको रूपमा अथवा सस्तो चाहिँ खर्च उठाउने भयो। त्यसै गरी 기본적 आधारभूत 생활 시설 आधारभूत जीवनयापनका सुविधाहरूलाई 갖춘 तयार पारेर राखेको अथवा दिएको उपलब्ध भएको 작은 सानो खालको 방을 제공합니다। सानो खालको कोठा उपलब्ध गरेको हुन्छ, जसमा चाहिँ आधारभूत खालका सुविधाहरू तयार पारेर राखिदिएको हुन्छ। सानो खालको कोठा तुलनात्मक रूपमा चाहिँ अब खर्च कम हुने भयो। कसको तुलनामा? वालरुमको तुलनामा। 원룸은 개인의 प्राइभेसी भन्छ, आफ्नो निजी भनेको निजी आफ्नो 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 भनौँ न त्यो पर्सनली कुराहरू चाहिँ। र 생활 편의성 भन्छ। 편의성 भनेको चाहिँ त्यो सुविधाको वस्तुहरूलाई अथवा सुविधालाई भन्ने कुरा हो। 충실하는 사람들에게 महत्त्व भएका मान्छेहरूको लागि भनौँ न, प्राइभेसी चाहिएको मान्छेहरूको लागि, आफ्नो निजी सुविधा चाहिएको मान्छेहरूको लागि चाहिँ 사람들에게 적합하고 उपयुक्त हुन्छ। र खोसिवनको कुरा गर्दाखेरि चाहिँ 경제적 부담이 적으면서 आर्थिक भार चाहिँ एकदम थोरै हुँदै 단기간 거주하기를 원하는 사람들에게 적합합니다। भनेपछि अब केही समय बसोबास गर्ने मानिसहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेको, सस्तोमा राम्रोसँग बसोबास गर्ने, केही समयको लागि बसोबास गर्ने मान्छेहरूको लागि चाहिँ उपयुक्त हुने भयो। अनि यहाँ चाहिँ अब चारवटा अप्सन छ, दुईवटा यसमा मेन गरी चाहिँ दुईवटा बसाइको वासस्थानको बारेमा चाहिँ भन्न खोजेको छ, खोसिवन र त्यसै गरी वालरुम। यसको बारेमा सार संक्षेप हामीले किताबमै बुझिरहेको हुन्छौँ होइन, किताब मस्तसँग बुझिरहेको हुन्छौँ। खोसिवन भनेको चाहिँ डेरा हो, जसमा toilet bathroom kitchen commonly use गर्ने र कोठा चाहिँ आफ्नो हुने भयो। त्यसै गरी वालरुम भनेको चाहिँ मैले अघि नै भनिहालेँ, सबै किचन टोयलेट बाथरुम आफ्नै हुन्छन्, कमनली युज गर्न पाइन्न, पर्सनली युज गर्नुको लागि प्राइभेसी एकदम मस्त हुने गर्छ वालरुममा। ल 개인의 प्राइभेसी와 독립적인, 독립 भने स्वतन्त्र हो, आफ्नो निजी प्राइभेसी अथवा त्यसको साथसाथै एकदम स्वतन्त्र तरिकाले 생활 편의를 위해 जीवनयापनको सहजताको लागि खोसिवन 적합합니다। डेरा चाहिँ आवश्यक अथवा उपयुक्त हुन्छ भनेको छ। डेरा चाहिँ हुँदैन नि खोसिवनमा चाहिँ आफ्नो प्राइभेसी हुँदैन, किनभने त्यसमा धेरै जसा 편의시설हरू चाहिँ कमनली युज गर्नुपर्ने हुन्छ। 혼자 거주하고자 하는 एक्लै बसोबास गर्ने चाहना भएको 사람에게는 मान्छेलाई चाहिँ 비교적 तुलनात्मक रूपमा 원룸이 더 좋습니다। एकदम सही जवाब। तुलनात्मक रूपमा चाहिँ वालरुम चाहिँ अझ राम्रो हुन्छ, जो चाहिँ एक्लै बसोबास गर्न चाहना भएको मान्छे। 원룸은 작은 방이지만 सानो कोठा भए तापनि 기본적인 생활 시설을 갖추고 있고 임대료가 저렴합니다। वालरुमको चाहिँ इम्दे सस्तो हुन्छ भन्छ, अलिकति इम्दे चाहिँ महँगो हुने गर्छ, वालरुममा चाहिँ इम्दे महँगो हुन्छ, अलिकति मिलेन। र चौथो अप्सन हेरौँ, खोसिवनको चाहिँ 임대료 भन्छ, 임대료가 비교적 비싸면, 비싸다 भने महँगो हुनु भयो त यहीँनिर चुप्प लागिहाल्यो नि त यो। भनेपछि 4 नम्बर पनि के भयो त यहाँनिर गलत भइहाल्यो, किनभने चाहिँ खोसिवनको तुलनात्मक रूपमा सस्तो हुने गर्छ, महँगो हुँदैन। क्वेसन नम्बर 13 हेरौँ हामी। यो परीक्षामा आएको प्रश्न भएको हुनाले चाहिँ अलिकति यसलाई बढी ध्यान दिनु। 관계 있는 거 भन्छ, हेर्दाखेरि चाहिँ फिनी खाने जस्तो लाग्छ। 관계 있는 거 यस्ता नि आइरहन्, किताबमै भएका छन्, यस्ता किताबमै छन्। 작업 내용 भन्छ, कामको विषय के राख्नु पर्ला त, यस्ता के को बारेमा भने होला त? 휴식 आराम कामको विषय हो।
त्यसै गरी खागु छेजाक भन्छ, फर्निचर उत्पादन कामको विषय हो कि थुङसान कामको विषय हो कि उन्दोङ कामको विषय हो? कामको विषय छागप नियोङ भने के होला त लु भनौँ त आफै। कामको विषय आराम गर्ने कुरा कामसँग सम्बन्धित कुरा भएन, त्यो आराम गइहाल्यो। खागु छेजाक फर्निचरको उत्पादन भनेको चाहिँ कामको विषय भयो, त्यही भएर चाहिँ सही जवाफ यो भयो। थुङसान चाहिँ कामको विषय नै, त्यो मनोरञ्जनात्मक गतिविधि, उन्दोङ पनि त्यही हो, छुइमी वाल्दोङ हो, छागम नियोङ चाहिँ होइन। क्वेसन नम्बर 13 हेरिदिउँ, 17 भन्छ खोङ्गी जुङे हावा अथवा वायु मध्येको ओन्दो वा सुप्दो, ओन्दो भने तापक्रम, सुप्दो भने चाहिँ आर्द्रतालाई थोङ्सी एकै समयमा अथवा सेम समयमा छुकजङ हानुन खिगुर खिगिरो, खिगी भने चाहिँ उपकरण, उपकरणलाई भन्ने। एकैचोटि चाहिँ दुइटै वायुको तापक्रम र त्यसै गरी सुप्दो चाहिँ नाप्न सक्ने खालको उपकरणको रूपमा छुब्यान वरिपरिको वाङ्ग्याङ, वरिपरिको वाङ्ग्याङको इन्भाइरोमेन्टको ओन्दो तापक्रम र वा भने चाहिँ र भइहाल्यो। सुप्दोलाई आर्द्रतालाई सुग्या सजिलैसँग आल्सु इत्तोरोग थोवा छुनुन खिगिमिता बुझ्ने सक्ने गरी हेल्प गर्ने एउटा उपकरण हो भन्ने कुरा गरेको छ। ओन्दोगे भने तापक्रम नाप्ने यन्त्र जसलाई चाहिँ हामी थर्मोमिटर भन्छौँ है। यसले चाहिँ खालि तापक्रम मात्रै नाप्ने भयो, सुप्दो चाहिँ नाप्ने भएन। सुप्दोगे भने चाहिँ सुप्दो मात्रै नाप्ने भयो, यो आर्द्रता नाप्ने मसिनलाई भनेको होइन, आर्द्रता नाप्ने मसिन हो। अनि त्यसरी फेयाब के भने चाहिँ मिक्सर भइहाल्यो। ओन्दो सुप्गे भन्छ है, ओन के अरे ओनसुप्दोगे, सरी ओनसुप्दोगे, ओन्दो र सुप्दोलाई नाप्ने मसिनलाई ओनसुप्दोगे भन्ने। सही जवाब के भयो त यसको? ओनसुप्दोगे भयो। ल क्वेसन नम्बर नेक्स्ट लागौँ हामी, 14 नम्बरमा छौँ। इपिएस टपिक 16 गते आएको, 17 गते आएको प्रश्न रहेछ यो पनि। यसमा के को बारेमा भनेको छ हेरौँ त। एउटा कन्टेनरको कुराकानी गरेको थियो भन्ने कुरा छ, हेरिदिउँ फटाफट हामी। फोन छेनन, फोन जेनन छुरो छलो, फोन छे भने छे भने शरीरलाई भन्छ है त। फोन छे भने चाहिँ शरीर बडीलाई भनेको, बडी फोन छे। छुरो प्राय गरी छल्लो भने चाहिँ फलामद्वारा, फलामले मान्दुरजिन बनाइएको। छुयु भने चाहिँ इम्पोर्टेन्ट मुख्य खालको खुजोरो, छुयो खुजोरो एउटा मुख्य खालको अथवा प्रमुख स्ट्रक्चरको रूपमा केद्वारा बनाइएको, फलामद्वारा बडी बनाइएको एउटा मुख्य भाँडोको रूपमा, स्ट्रक्चरको रूपमा। नेबुए भित्रपट्टि छेफुमिना मुलफुमुल भन्छ। छेफुम भने चाहिँ उत्पादित वस्तुहरू प्रोडक्सनलाई भन्ने, मुलफुम भने सरसामानलाई भनेको। थामा राखेर उनबन हाल्सु हिद्दोरोग यताउता सार्न सक्ने गरी सल्गेथिन साङ्जा इम्दा, यहाँनिर आएर रोकिन्छ अब कुराकानी। साङ्जा हो रे, बाकस हो भन्छ। फलामको बडी, एउटा फलामको बडी जो भित्र चाहिँ सामानहरू, उत्पादित सामानहरू राख्ने र त्यत्तिकै सरसामानहरू राखेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि प्रयोग गर्ने बाकसलाई भन्छ। बाकसको ठुलो खालको फलामको बाकस भनेपछि के होला त्यो? सिधै कन्टेनर भइहाल्यो नि होइन। खन्थेन सही जवाब छ। मूल्य छाङ्गो, छाङ्गोमा चाहिँ सामान राखिन्छ, त्यो भाँडो बाकस होइन, त्यो सामान यताउता सार्न मिल्दैन। गोदामलाई चाहिँ जहाँ छ त्यहीँ राख्ने हो, गोदाममा यताउता सर्ने होइन। वामुलसा गाडी भइहाल्यो, यसमा गाडीको कुरा गरेको छैन। छिगेछा पनि एक खालको फ्रकलिफ्ट, त्यो गाडी सामानलाई चाहिँ लोड अनलोड गर्ने प्रयोग गर्ने सामान एउटा कम्पनीको छार्याङ अन्तर्गत पर्ने गर्छ, त्यो भएन। ल क्वेसन नम्बर 15 हेर्दैौँ एकचोटि हामी। क्वेसन नम्बर 15मा पनि 18 गते आएको प्रश्न छ है, यो फेरि इपिएस टपिक 18 गते आएको प्रश्न छ, जनवरी 18मा। वेबुए यङह्याङ बाह्य प्रभाव येरुलथुर इक्जाम्पलको लागि धुलो मन्जी धुलो यङ्गी हावा धुलो के अरे धुवालाई भन्ने, सेगुन भाइरसलाई भन्ने, थुङ्रो बुथ इत्यादिदेखि होहुपकी श्वास प्रश्वास, होहुपकी श्वास प्रश्वासलाई फोहो आएको सुरक्षा गरेर श्वास प्रश्वास बचाएर इब्वा खोए नाक अथवा के अरे मुख अथवा नाकमा छिक्छ प्रत्यक्ष रूपमा थाच्छे आन्दोरो नमिल्ने गरी त्यो चिजवस्तुहरू, त्यो धुलो धुवाँ डस्टहरू नाक अथवा मुख भाइरसहरू चाहिँ नाक अथवा मुखमा सिधै नपस्ने गरी छाक्यो हामीदा प्रयोग गरिन्छ। त्यो चिजलाई चाहिँ यसरी प्रयोग गरिन्छ जो चाहिँ डस्टहरू सिधै मुखभित्र नजाओस्, त्यसरी चाहिँ प्रयोग गरिन्छ भन्छ। के को बारेमा भनेको छ? वाङ्याङ सेफ्टी चस्मा अब आँखालाई बचाउने कुरा भयो, भाइरसको कुरा भएन, गलत जवाब भयो। विसिङ मास्क भन्छ, सुरक्षा मास्क भनेको सही जवाब छ, मास्क नै हो। आन्जन मो भन्छ मुखुन्डो टाउको सुरक्षाको लागि, आन्जन वा भन्छ खुट्टाको सुरक्षाको लागि सेफ्टी जुत्तालाई भनेको। ल सजिलो खालको प्रश्नहरू आएको थिए है। क्वेसन नम्बर नेक्स्ट लागौँ 16 नम्बरमा के छ यहाँनिर?
फान्देमाल चाहिएको छ एकदमै। 18 तारिकमा आएको प्रश्न हेरौँ त। फान्देमाल के अरे फिगा नेरिदा भन्ने कुरा गरेको छ। फिगा नेरिदा भन्छ है। यसको उल्टो भाषा के होला त? खोछिदा भनेको चाहिँ के त नि? मर्मत गर्नुभयो है, मर्मत गर्नु, खोछिदा मर्मत गर्नु। अनि ख्योछे हाँदा भने चाहिँ फेर्नु हो, सामान पुरानो सामानलाई फाल्ने, नयाँ सामान राख्ने, फेर्ने। अनि ओरिदा भने चाहिँ काट्नु भयो है, मिलाएर छाँटकाँट गर्नु, काटछाँट गर्नु भन्ने कुरा यो पनि भएन। खुछिदा भने चाहिँ रोकिनु भन्छ, मौसम रोकिनु भन्ने कुरा, यो चाहिँ सही जवाब भयो। ल नेक्स्ट क्वेसनतिर लागौँ हामी। 17 नम्बर, 17 र 18 भन्छ, यो 18 तारिकमा आएको प्रश्न है। यसमा के छ हेरौँ त। मोसेत हे खुरिन्जी, खुरिन्जी आएको रहेछ। 17मा चाहिँ के छ? छाकप जाँगेस ओमगिल सु इन्नुन मुलफुमुन। छाकप जाँगेस काम गर्ने ठाउँमा ओमगिल्सु इन्नुन मुलफुमुन सार्न सक्ने सामानहरूलाई चाहिँ आन्जन आगे सुरक्षित हुने गरी छाङ्गोरो ओम्ग्य छङ्नी आगो गोदामतिर सारेर चाहिँ छङ्नी गर्ने र ओमगिल्सु अम्नुन सार्न नसक्ने मुलफुमुन सामानहरूलाई चाहिँ फिना मन्जिए यङह्याङुल फाची आन्दोरो पानी अथवा मन्जी धुलो डस्टको प्रभाव चाहिँ नभेट्ने गरी नपाउने गरी फाकेस बाहिरै थबस फोगान हान्दा ढाकेर चाहिँ सुरक्षित भण्डारण गर्नुपर्छ। गोदामतिर सार्न सक्ने वस्तुलाई सार्ने र गोदामतिर सार्न नसक्ने वस्तुलाई त्यही बाहिरै अब पानी अथवा माटोको धुलो धुवाबाट चाहिँ बचाउनुको लागि ढाक्ने, ढाकेर चाहिँ फोगान गर्ने कामलाई के भन्छ भन्छ। छाकपजाङ छङ्नी भनेको छ काम गर्ने ठाउँको व्यवस्थापन, चिजवस्तुलाई चाहिँ मिलाएर सुरक्षित भण्डारण गर्नुपर्छ, गोदाममा राख्नुपर्छ, बाहिर राख्नुपर्छ, छोप्नुपर्छ भन्ने कुरा छ। छङ्नीको कुरा होइन, छङ्नी चाहिँ मिल्दैन है। छङ्नी चाहिँ अस्तव्यस्त रहेका सामानहरूलाई चाहिँ टक्क मिलाएर राख्नुपर्छ भन्ने कुरा हो। मूलगन फोगान भन्छ सामानको सुरक्षित भण्डारण, लगभग लगभग मिलिहाल्छ। छुरा छाकप भन्ने कुरा भएन, ढुवानीको काम। खुन्मुख्युचिक कामको नियम पनि यो कामको नियम चाहिँ भएन है। कामको नियम चाहिँ बेग्लै हुन्छ, फेरि 9 बजे आउने, 6 बजे जाने, बिचमा चाहिँ यति घन्टा रेस्ट गर्ने, यसरी काम गर्ने भन्ने कुरा हो। ल क्वेसन नम्बर 18तिर लागौँ हामी। 현재 일자리를 찾고 있는 상태임을 증명하기 위해 यहाँदेखि यहाँसम्म हेरौँ त। वर्तमानको काम गर्ने ठाउँ जो खोजिरहेको अवस्था छ, खोजिरहेको अवस्थालाई प्रमाणित गर्ने अथवा प्रमाणित गर्नको लागि म चाहिँ काम खोजिरहेको छु है, मलाई काम चाहिएको छ भन्ने कुरालाई प्रुभ गर्नको निम्ति खोयोङ सेन्थए इरुल खुहानन खोयोङ सेन्टर रोजगार केन्द्रमा चाहिँ काम खोज्नको निम्ति सासिरुल वाकिन हे छुनुन भनेपछि रोजगार केन्द्रमा चाहिँ रोजगार केन्द्रले अथवा रोजगार केन्द्रमा कामको खोजिरहेको एउटा वास्तविक तथ्यलाई चाहिँ चेक अथवा पुष्टि गरिदिनको निम्ति खोङसिक वागिन सरी एउटा पब्लिक अथवा भनौँ न खोङसिक भनेको चाहिँ सार्वजनिक रूपमा भनेको अथवा पब्लिकली भनेको हो अथवा सरकारले दिएको वागिन सर्यु भन्छ पुष्टि गरेको एउटा पत्रलाई भन्ने गर्छ। नोदोङबुबाट अथवा खोयोङ रोजगार केन्द्रबाट चाहिँ प्रमाणित भएर आएको, यसले चाहिँ मान्छेले काम खोजिरहेछ है भन्ने कुराको प्रमाण गर्नको निम्ति रोजगार केन्द्रले चाहिँ उसलाई एउटा प्रुफ दिएको डकुमेन्ट, जसले चाहिँ काम खोज्नको लागि यो मान्छे काम खोज्दैछ भन्ने प्रुफ बनेको हुन्छ, त्यो डकुमेन्टलाई चाहिँ के भन्छ भन्ने कुरा हो कुल मिलाएर यसमा भन्न खोजेको। त्यसलाई चाहिँ हामी के भन्छौँ, हामी बाइचान्स यसो कोरियाको कुरा चाहिँ अब हामी बेरोजगार भयौँ भने चाहिँ कम्पनी चेन्ज गऱ्यौँ भने त्यत्तिकै बसेर सुट्टो कम्पनी एक कम्पनीबाट चाहिँ अब एक घरबाट अरू घरमा गए जस्तो, यहाँको जस्तो चाहिँ एक कोठाबाट अरू कोठा गएको, नेपालको जस्तो एक कम्पनीबाट अरू कम्पनीमा कम्पनी छोडेर गएको, त्यस्तो कुरा चाहिँ हुँदैन। कोरियामा चाहिँ के छ भने चाहिँ कम्पनी चेन्ज गर्नुपर्दा कम्पनी मैले चाहिँ छोडिसकेको छु, फलानु ठाउँमा छोडेको छु मैले, म चाहिँ कामको खोजीमा छु, यति यति महिना यति यति दिन चाहिँ भइसकेको छ मलाई काम खोज्न थालेको, यो चाहिँ मेरो प्रमाण हो, नभए त यी हेर भन्ने एउटा प्रमाणित डकुमेन्ट हुन्छ, नोदोङबुले अथवा खोयोङ सेन्टरले दिने गर्छ। त्यो डकुमेन्टलाई के भन्छ भन्ने हो खासमा यसमा। खुल्लो खेयाक्स श्रम सम्झौता पत्र भएन, साहु र कामदार बिचको एउटा लिखित सम्झौता पत्रलाई भन्ने हो। वेगुगिन दुङरोकजुङ यो चाहिँ अब नोदोङबुले दिएको होइन, वेगुगिन दुङरोकजुङ त उता छुरीको खाली सामुसले दिने हो, यो पनि भएन। यकन पासपोर्ट भन्छ, एमबिसीले दिने कुरा भयो, यो पनि भएन। खुचिक तुङरोक फिल्जुङ काम खोज्ने प्रमाणित आवश्यक डकुमेन्ट, दर्ता प्रमाणित डकुमेन्टलाई भन्ने। काम खोजिरहेको दर्ता प्रमाणपत्रलाई चाहिँ खुचिक तुङरोक फिल्जुङ भन्ने गर्छ। त्यही हो सही जवाब यसको। ल क्वेसन नम्बर नेक्स्टमा लागौँ त हामी। 19 देखि 20 मा चित्र फ्योजी फान छ। यो चित्र के को हो? त्यहाँनिर हेलमेट दिएको छ, यतापट्टि आगो लागेको छ भने चाहिँ पक्कै पनि त्यहाँ सोबाङसँग रिलेटेड कुरा भइहाल्यो। सोबाङ जाङबी भन्छ। सोबाङ जाङबी भने चाहिँ सही जवाब यसको। आगलागीबाट जो दुर्घटना रोकथाम गर्नको निम्ति आवश्यक पर्ने टुल्सहरूलाई अथवा इक्विपमेन्टहरूलाई, जस्तै अब उपकरणहरूलाई भन्ने हो। त्यसमा चाहिँ सेफ्टी हेलमेट पनि पर्छ, अन्य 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 विभिन्न खालको कुराहरू पर्ने गर्छन्। सेफ्टी जुत्ता, सेफ्टी कपडा, फाङ्गल बोक, अन्य विभिन्न खालका कुराहरू जति पनि अब आगोसँग रिलेटेड, आग लागि दुर्घटनासँग बच्नको निम्ति प्रयोग गर्ने खालका टुल्सहरूलाई चाहिँ हामी सोबाङ जाङबी भन्ने गर्छौँ। चित्र यस्तै हुन्छ ठ्याक्कै है, यो अरू कुरा होइन। आन्जन मो सेफ्टी हेलमेट चाहिँ होइन, सेफ्टी हेलमेट त्यस्तो हुँदैन। अनि अर्को चाहिँ सोबाङ होसु रिल पनि होइन यो, त्यसको चाहिँ रिलै हुन्छ, पानी निकाल्ने रिल, पानीको रिल। अनि सोबाङ छा इम्दा भन्छ, यो चाहिँ अब बारुण यन्त्र दमकल गाडीलाई जो भन्ने त्यो गाडी चाहिँ होइन। ल अन्तिम चित्र छ, भयङ्कर खालको प्रश्न छ त यहाँनिर। अब यो चित्र चाहिँ के को हो त? यो चित्र हो मेसिनमा च्यापिएर भन्ने दुर्घटनाबाट सावधान हुनुहोला भन्ने, च्यापिन सक्छ भन्ने चित्र। यसमा चाहिँ हात च्यापिन सक्छ, खुट्टा च्यापिन सक्छ भन्ने एउटा सुरक्षित मार्गदर्शन गरेको चित्र हो। च्यापिनेबाट सुरक्षा गर्नुहोला भन्ने खालको चित्र भयो। यसमा के भने छङ्गी छाङजी मान्जिल ते खामजन थेल्सु इसुनी छुई हाँसयो। छङ्गी छाङजी भन्छ विद्युतीय औजारहरूलाई चाहिँ अथवा विद्युतीय टुल्सहरूलाई मान्जिल ते विद्युतीय उपकरणलाई समाउने बेला, टच गर्ने बेलामा खामजन थेल्सु इन इसुनिकाबाट इसुनी मात्रै, यति मात्रै लेख्छ, इसुनिका अथवा इसुनी मात्रै लेख्छ, एकोले भन्ने हो। छुई हाँसयो होसियार हुनुहोस् भन्छ। त्यो करेन्ट लाग्ने दुर्घटना चाहिँ होइन। खोङ्गी फुजोगिना, खोङ्गी भने चाहिँ वायु भन्ने, फुजोक भने चाहिँ अपुग अथवा अभावलाई भनेको छ, अथवा युदो खासु भन्छ। त्यो ग्यासहरूको युदो खासुरो विभिन्न खालका त्यस्ता हानिकारक ग्यासहरूले चाहिँ छिल्सी खाल्सु इसुनिका अथवा इसुनी, छिल्सिक थेदा अथवा छिल्सिक हादा भने चाहिँ निस्सासिनलाई भन्ने गर्छ। निस्सासिन सक्ने भएकोले छोसी मासै होसियार हुनु होला, अलिकति मिलेन। त्यसको चित्र फेरि यसो मुख चोपेको अनि घुँडा पार चाहिँ यसो घोप्टो परेर मुख छोपेको चित्र हुन्छ, त्यो निस्सासिने चित्र भयो। यो चित्र यो पनि भयो भएन होइन। अनि त्यसै गरी खायनसङ मुलचिल, खायनसङ मुलचिल भन्छ त्यस्ता ज्वलनशील पदार्थहरूलाई भन्ने हो। खाक्काई थुजी मालको नजिक नरहेकन वाछे छुई हाँसयो, आग लागीबाट चाहिँ दुर्घटनाबाट होसियार हुनु। वाछे भने चाहिँ आग लागि दुर्घटना, त्योबाट चाहिँ अथवा त्यसमा होसियार हुनु होला भन्छ, अथवा सतर्क रहनुहोस् भनेपछि अब त्यसको खायनसङ मुलचिलहरू चाहिँ नजिक नराख्नु, नजिक नरहेकन अब आग लागि दुर्घटनाबाट चाहिँ सावधान हुनु होला भन्ने छ। यो भएन। अर्को छ खिके केसु इसुनिका अथवा इसुनी, मेसिनमा चाहिँ च्यापिन सक्ने भएको हुनाले चाहिँ आन्जन छाङजी छाक्युङ हाको सुरक्षित उपकरण प्रयोग गरेर छोसी मासयो होसियार हुनुहोस्। ल यसको सही जवाब चाहिँ यो 4 नम्बर भयो। च्यापिन सक्छ, यो चाहिँ अब गेर जस्तो देखाएको छ, च्यापिन सक्ने दुर्घटना हुन सक्ने एक खालको चित्र हो, साङ्केतिक चित्र। यत्तिकैमा हाम्रो आजको यो क्लास सकिएको छ। यहाँहरूको अपार माया प्रेम र स्नेह सपोर्टले गर्दाखेरि आजको ग्यालेक्सी युट्युब च्यानलको जिआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानल 10,000 प्लस सदस्यहरू बटुल्न सफल भएको छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवादका साथसाथै यहाँहरूलाई चाहिँ फेरि पनि हाम्रो सपोर्टमै रहनुहोला, निरन्तरता दिनुहोला, सपोर्टलाई चाहिँ नछोड्नुहोला, भिडियोमा आउँदै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। कमेन्ट तपाईँहरूको इम्पोर्टेन्ट हुने गर्छ, मलाई कमेन्ट गर्दै गर्नुहोला। मसँग डाइरेक्ट मेसेज गर्नको लागि चाहिँ जिआर सरको के अरे जिआर जोशी फेसबुकमा जोडिन सक्नुहुनेछ। सिधै कल गर्नको निम्ति हाम्रो कञ्चनपुरभित्र हुनुहुन्छ भने 099 लाउने, 099 नलाउँदा नि भयो। अनि कञ्चनपुरभित्रको साथीहरूले 590 690 मात्रै कल गर्दा हुन्छ। यो आउट अफ डिस्ट्रिक्ट जो हुनुहुन्छ बाहिरको साथीहरू 099 प्रयोग गर्नुहोला। यो चाहिँ हाम्रो अफिसको नम्बर। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। यहाँहरूको आगामी समय शुभ रहोस्। ये 안녕히 계세요।